Hello everyone, welcome to my new video. आज फेरि नेक्स्ट डेको next welcome, next good morning है त। आज फेरि तपाईहरुलाई डेली भ्लगमा चाहिँ स्वागत छ। अब आजको दिन पनि यसरी नै चिया कफी खाएर तयार हुँदा के अरे सुरुवात हुँदैछ भने यतापट्टि आज मौसम अलि ठिक छैन, हिमाल अलिअलि देखाएको छ तर बादल चाहिँ यस्तो छ हेर्नु त, टुइँ बादल, मौसम क्लियर छैन आज। आज चिसो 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 छ मौसम। पञ्चासेको माथि पुरा बादल छ। अन्त यहाँ हिमालमा अन्नपूर्ण र माछापुच्छ्रेमा अलिअलि घाम लागेको छ, ऊ त्यहाँसम्म यतापट्टि पुरै कालो छ। भनेपछि आज मौसमले केही न केही च्यालेन्ज गर्दैछ है गाइज। हो, आज मौसम चिसो चिसो छ। अब आजको चाहिँ नि रेगुलर ड्युटी अब के हुन्छ भन्ने कुरो हेर्दै जानुहोस्, हेर्दै गएपछि थाहा हुन्छ है त। अनि जो जो रेगुलर युजर हुनुहुन्छ उहाँहरूलाई त मेरो पुरै अपडेट पुरै थाहा छ के अरे। अब कोही नयाँले हेर्दै हुनुहुन्छ भने पनि ट्याक्क बेल के अरे सब्सक्राइब चाहिँ गरिहाल्नु, अनि बेल आइकन हिट गरेपछि भिडियो आउने बित्तिकै तपाईँको नोटिफिकेसन टुङ टुङ बज्छ। ल गाइज, यस्तै छ हाम्रो यहाँको चाहिँ नि आजको मौसम यस्तै छ। अब काम चाहिँ आज नि के गर्ने भन्ने कुरो अलिक जाडो जाडो छ। अब काम त गरिन्छ, तर के काम गरिन्छ त भन्दाखेरि भिडियो हेरेपछि थाहा हुन्छ। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त। चिया नास्ता खाएर लाग्यो अब जङ्गलतिर फेरि। जिन्दगी गाह्रो छ यार,
खालि मेरो भिडियो टिकटकमा नि आएकै।
होइन? आज फेरि यहाँ नयाँ मेम्बर थपियो है हाम्रो वनतिर।
मलाई त अन्तिम मामाले नि यस्तो घुँडा खुम्चाइ खुम्चाइ नियालो काटेको त भिडियो टिकटकमा त हालेको के हेर्नु।
ठिकै हो क्या,
अनि हाम्रो फेन्टी जस्तै एसएफ गर्नु पर्दैन।
बिहान गरेछु त मैले।
बिहान पो।
अहिले भर्खर नेट त अनि यहीँ चल्छ, घर गएपछि त अन्डरग्राउन्ड हो भनेर।
जिन्दगी जोगाम्न गाह्रो छ। आजको मौसमले च्यालेन्ज हानेछ। खास चिरिप्प गिलास लिएर बस्न पर्ने हो के अरे यार। यी भान्जाले कता कता खेदाम्छन् खेदाम्छन् यार, यस्तो छ संसारमा। घाँसै काट्यो खोली दोबाना, हाँस्दै हाँस्दै गयो जमाना भन्ने जस्तो हुने भयो, जङ्गलै बित्ने भयो जिन्दगी यार। खुवाइ यही पाखो हुने भयो मालदाजीले यार, कस्तो बाटो देखाए हामीलाई। ए ल यार, ए कुहिरो तछार मछार गरेर आइछ त यार कुहिरो। ल हेर त,
ए कसले खायो हुक्का यत्रो बिनी धुवाउने गरी जुनकिरी भन्ने
ए कसले खायो निभायो भन्ने।
आँखै देखेन धुवाले।
यता नि थियो के अरे घाँस यार, उनले भिराइ जाम भन्छन् यार। ऊ त्यहाँ नि छ घाँस। ए सत, यहाँबाट काट्दै काट्दै गयो त वहाँ पुग्दा एउटा मुठो हुन्थ्यो नि। यी भान्जाले पो खाएर छन् हुक्का त। ऊ हेऱ्यो पाखाम्दै भयो नि हुन्थ्यो नि घाँस यार। ऊ रहेछ एउटा त के हो त्यो दुधिलो, दुई मुठी त रहेछ। ऊ मलाई त हेम्दै हेम्दै पुग्ने रहेछ। ए यहाँ जेल पनि छ, टक्रकै म हेरेर बस्ने हुन्छ फेरि त्यहाँ गयो भने यार।
हिजोको पहिरो त खाएँ।
कुनै बहिरो अन्धो के के खाए।
आज एउटाले 70 ल्याउँ, एउटाले घाँस ल्याउँ, पुग्छ नि त्यति बेला। भोलि फर्सी काट्न आजलाई फर्सी।
खर्सु खर्सु नि दुई भारी लसी 15 दिन हुन्छ यार।
भोलि एकजनाले फर्सी लाने, एकजनाले अर्को लाने, कोही हुन्छ उहाँ माथि देखे पनि न्याउरो
न्याउरो ल ठिक छ त। अब यहाँबाट स्वाइँ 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 रन्केसी काउलेको पाखातिर पुऱ्याउँछन् केटाले।
बजेहरू गयो भने त खोला झर्न सक्छु। लास्टमा खोला खालीको अप्ठ्यारो घाँस मेरै। अस्ति पनि बजैले काटेर खान नसकेर हिजो मैले एक अगाडि निकालेको नि त।
अर्यौ के अर्यौ तिमीले त अर्यौ।
गएको खोलो कट्न पाएपछि घाँस जता पनि निकाल्नु।
फेरि
उहाँ डकुना कट्ने हो,
अनि
यिनको आफ्नो पुरानो खुवामा लान्छन् के, फेरि सजिला लान्छन् र यार। यसले एक मुठी घाँस काट्न ज्यान धरापमा राखेर जानुपर्छ।
यहाँ डकुना भनेको ऊ पल्लो फल्छ होइन
हिजो म जान्छु घाँस काट्न भन्दा म नि जान्छु यत्तिकै भनेर लाएर अर्जुन मामा चढ्नु भयो सर।
चढ्न त चढेपछि त्यताबाट झर्न झन् अप्ठ्यारो होला भनेर अर्को बाटो झरेको त यार। झन् अकरा पऱ्यो नि, ए भान्जा भात पकाएर ल्याइदियो है भन्नसम्म बाँकी थियो त्यहाँ।
बजेहरूमा पुग्छ।
अनि हो त्यहाँ खुट्टा टेक्नुको भन्छ, अगाडि यसो सर अनि खुट्टा भेटिन्छ यार, पछाडि फर्केर पो हामी मात्र खुट्टाले टेक्नुपर्छ यार पछाडि।
अर्कालाई सिकाउन त सजिलै हुन्छ क्या।
अनि पछि म आधा बाटोमा गएर यहाँ टेक्नु यहाँ टेक्नु भनेर हातले देखाएर अनि झारेको बल्ल बल्ल। 1 घन्टा लाग्यो त्यहाँबाट उता झर्न। 12 बजे घाँस ल्याएर आउने मान्छेलाई 1 बजे।
ठिकै हो, कसको के नाप्यौ त नि तिमी छिटो आएर होइन। यी खर्सु गुल्टिएछ कि कसले घाँस काट्यो कि दाउरा काटे यहाँ कसले हो? आइ हिजो हामी आउँदा त काटेको थियो र बेलुका के झारेछन्?
ए तिनीहरूले राजीवहरूले
ए के झारेको र?
खै बेलुका बोकेर गइरहेको थियो।
ए घोचा त्यहाँ काटेछन् क्या हो? के सजिलो त्यही होला नि, तगारै छोड्दैन डियाले नि।
छोड्दैन जुन तिमीहरूको पनि त्यस्तै हिजो।
आयो है आयो घाँस काट्न जङ्गलतिर।
यहाँ चरचरे
दिल्ली दाइको राँगो फेरि बाँध्न लाग्छन् क्या
त्यहीँ थियो त अस्ति त बथाना।
हिजो त थिएन क्या,
यो र त्यो डिले रामको भन्दा अलि ठुलो रामको कसको होला है, सेतो सेतो।
खोइ माला लाएर आएको रे, यस्तोमा के काट्न जाने हो र
त्यो राँगाको बथानै आइछ।
ज्यान।
अनि त्यो उसको,
खोइ दाम्लो झुन्डाएर आएको क्या सानो।
त्यो त उसको हो कि
खै कसको
के अरे नेपालको क्या। ल उजो नमसी चरचरे झेल्नु, चरचरे छ।
हिजो नसकेर छोडिदिएको
कुन यो कि
यो त्यो कहिले नसकेर छोडिदिएको।
हेरि पनि नसक्ने त बाँदर जस्तो मान्छे। ए घर छिन छ होला चुलिनु छ चुकेर छिन ठाउँ ठाउँ छिने।
यहाँ माथि काटेको के? तल यता माथि एक भारी यहाँ पुऱ्याएर एक भारी वहाँबाट ल्याएको कि।
ए चौ संसार पनि डुल्थ्यौँ है चौ तिनजना।
एक ठाउँमा पुग्न नि पर्यो नि भारी।
त्यो मेसो गरेर त हुन्छ नि यहाँ त्यो अमृत अस्ति उहाँ पुगेको, यताबाट चढेर उहाँ पुगेको।
उ त्यो जेल झार भनेको हिजो त्यो बुटाइ सकिन चर्न भनेर लायो फाक्कैमा।
सक्छ कि यो थाहा छैन।
यता माथि छैन भए यता त हिजो डुलेको म पुरै।
ल अझ धुँ ढालिदिइसके त लेखेर छ छैन यहाँबाट गयो अमृत।
यो पाखा त चालेको मैले यता माथि उहाँ खोलामै जाऊँ क्या, त्यहीँ छ घाँस जति नि।
दुई त भए यतै आउने हो।
यस गाइस, खानासाना खाइयो, घाँस सास काटियो। अब म अहिले फेरि यता फर्ममा छु। यहाँ एउटा चिरिप्प परेको भाले लहर चाहिँ नि खुला पनि कुरो भइछ अरे पञ्चासे रिसोर्टमा। पञ्चासे रिसोर्टलाई अब च्याप्प एउटा समात्न पर्यो, रातो भाले क्वाक क्वाक पारेर। अनि जाडा तातो सुप खान्छन् नि पाहुनाले। यो अब यहाँ पनि गोठ छ। अनि यहाँ हो हाम्रो मेरो कुखुरा फार्म। ए सुरु भयो। ए गाइजहरू चाहिँ अब आए खाना। पर्खे पर्खी। ए सर ए उता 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 उता। यो हो। ए कुन चाहिँ हो त अब चिरिप्प पार्ने भन्दाखेरि हेऱ्यो ज्वरो उठेको, यसलाई चाहिँ समात्नुपर्छ कि। खै आउँछ त नि हात आए साँडे कहाँ पुग्यो? ल ल ल आ आइज है, ल आइज यहाँ, यहाँ चाहिँ त समात्ताम तँलाई फेरि लिएर भएको क्या यसका बाजे गो फेल खाऊ नि यार सिस्टममा आउँदै आउँदैन साँडे। आइज यहाँ ल हेर्दो ए तेरीमा लन्ठ्याङ। ए पर्खी खुट्टामा त समात्न दे। ल ल है गाइजी रातो भाले क्वाँ क्वाँ ल खा। ल अब यसलाई चाहिँ नि ट्याक्क पारेर क्वाँ क्वाँ ए तेरिका चाबी पनि अँ ल यस ए ल यसलाई चाहिँ नि अब सुप जाडोको दबाई होइन त अँ भन् साले म चिसोको दबाई हुँ भन् के अरे यार नबोल्ने। हेलो गाइज भन्दै। ल अब यसको चाहिँ नि केही हुन्छ कि घर गसी भन्ने विचार हो। ल हेर्नुहोस् मौसम पनि यस्तै सुप खाला जस्तो छ। ट्याक्क कुखुराको सुपसँग गिलासमा चिरिप्प पारेपछि कथाले केही भन्छ कि। ए यता लसुन पनि पाक्दैछ। हेलो भनिदेऊ। ल गाइज अब सिउ इन कुखुरा भुत्ल्याउने ठाउँमा है।
थाक्यो। ए
पानी मौसमको च्यालेन्ज हो यो।
अँ मौसमले लास्ट च्यालेन्ज गरे।
ल ठिक छ, तर डज हानिराखेछ क्या अहिले। तपाईँले दाउरा ल्याएको देखेर यी घाम झोल्क्यो।
अँ रिसाउन नि सक्छ, दाउरा ल्याएको देखेर अलिक घाम लाग्यो भने रिसाएर।
अघिसम्म तरुनीको माझा थिए, बिचरा नाङ्गै भयो भाले त।
ए जिन्दगीको कोरेटोमा
पहिरो गयो के हो? ए के अरे
हल्का पहिरो गएको अवस्था। यस्तो पहिरो त अर्को नि एक भारी छ।
ठिकै हो।
त्यो के सानो सानो ल्यायो भने
जाडोको कति
हो ठिक हो नि, योसँग एक गिलास किरिप्प पार्न पाएपछि त यस्तो जाडो त
अलिकति अब दिनमै खाएको नहुने,
अहिले तयारी गरेपछि बेलुकालाई हुन्छ नि त।
पानी पर्दा आँधेरो हुन्थ्यो, खाने होइन।
मौसमले त अलिअलि च्यालेन्ज हान्दैछ कि,
लोकल कुखुराको सुप खाइन्छ आज।
खाना त खान्छन्, कुन चाहिँले खान्छन्।
हामीले त चाख्ने पकाउने बेलामा चाख्ने हो।
हामीले त पकाउँदाखेरि यसो नुन चाख्ने।
एउटा दुइटा चौडा होला।
हाल्नु पायो भने के हाल्नु?
राम राम राम। ए यो मौसमले खास के खोजेको यार, घाम यताखेरि अब यहाँ कुखुरा काटेको घाम लाग्यो, अब जोड्न नमिल्ने।
च्यालेन्ज खोजेको अब टक्क लोक त नि हो त नि, ए जिउँदो भई भन्न नमिल्ने।
नमिल्ने।
अब ट्याक्क यो लोकल कुखुरा काटेर,
यति बेला त झ्याममा पानी पऱ्यो पो बल्ल तल के भन्छ अरे
त्यो त झन् डायमन्ड हो डिजे, 30 रुपियाँ भन्छ एक स्टिकलाई, ए 50 रुपियाँ भन्छ एक स्टिकलाई, तिनवटा हुन्छ अरे।
डायमन्ड फेरि।
नाम त डायमन्ड।
चाकलाई डायमन्ड
मान्छेले
वाह त्यही भन्छ त म कुखुरामा अनि।
त्यो व्यापार गर्ने उपाय हो कि।
यस्तो डायमन्ड हुन्छ।
खोइ खोइ डायमन्ड देखाउनु त हेरौँ।
डायमन्ड जस्तो।
हामीले त खान्न यस्तो त, यस्तो गरेर फुत्त काग्लो खुलाइदिने डायमन्डले चाक रहेछ।
खोइ खोइ ए डायमन्ड, यसलाई डायमन्ड
यो भरे माउसलाई हुन्छ।
50 रुपियाँको तिनवटा। ए
मिठो हुन्छ भनेर कति खाँदो रहेछ मान्छेले फेरि।
कहाँ हो त्यो? कहाँ हो त्यस्तो?
त्यो उस पाउनु ठाउँमा कुखुराको खुट्टा अनि त्यो के भन्छ अरे सेकुवा पाउनु ठाउँमा होइन के, पाकेपछि 150को तिनवटा
कटपिस पाउने ठाउँमा होला नि। ए फराइ कि तेलमा त?
सेकुवा।
ए सेकुवा। ओ यहाँ
यसको सेकुवा।
यसो त खाइदिन्छ
ओ डायमन्ड सर, तिमीलाई हामीले हेला गरे पनि नरिसाउनु।
साह्रै महँगो हुनुहुँदो रहेछ।
महँगो चिजहरू छ, चिनिएन।
अब यो भनेपछि हामीलाई काम छैन के अरे, कुखुरालाई नि काम छैन होला, निकाल्दै डायमन्ड जिम्दैको
कलिमुडे
पलाइहाल्छ नि पछि त।
रचनको ठिक हुँदो रहेछ बरु। के के खाने कि
अलि बुढो रुख चाहिन्छ क्या, बुढो भयो भने त झर्दैन।
यो पनि झरेन, पाकेको झन् नझरे
त्यही त नि, यो पनि बुढै होला नि त। ऊ रङ यस्तो रङ लाखा रङ के अरे पोते पोते आँखा त चन्दन कति हालेर ल्याउनु भयो
सानो धेरै महँगो होइन, 4 करोड जति।
कहाँबाट?
यहीँ भन्ज्याङ भान्जीले काटेको 4 करोडको,
के
4 करोडको आसानो ल्यायो,
आचानो रक्त चन्दनको रहेछ नि त।
ए
जम्मा 4 करोड पऱ्यो।
बाहुनले निदाना लान्छ के अरे, हामीले मासु काट्ने।
ए
चन्दन त
रक्त चन्दन होइन, अर्को पहेँलो चन्दन जस्तै खाने होला नि त, तर चन्दन त्यो पनि चन्दनै त हो नि।
यो पनि हो,
खलक त एउटै हो नि,
आमाले भन्दै पकाउनु
एउटै भाइ खलक पऱ्यो।
भाइ खलक त भोज खाँदा त सँगै खान्छन् के।
ल त पकाउँ त, ल ल ल।
होस् के मसला पटाटटाटटाट पारेर आगो बल्छ त, अब यहाँ त मासु बनाउँदा त
ल है गाइस, लोकल मासु खान आउनु है गाइस भन्दैमा।
भरपुर तयारी, तर पानीले ड्यास हानिदियो र
हो त नि है। Sunday Sunday Monday.
यो के होला?
लोकल बेसार हो यो हाम्रो। यो चाहिँ नुन त लोकल भन्न मिलेन।
यताउता पैसा पाउने कि के पैसा पाउने भएको।
मसला लिएर आउँछु म यहाँ।
मौसम चिसो छ। आया
के अरे अर्जुन भाइ?
ए मौसम चिसो छ भनेको मासु पाक्या छ, मासुको साथी पनि अब नुन त अहिले चाहियो होला नि, म फेरि सबै लिएर पो हिँडेको।
ए अँ
पर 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 रातो हुने गरेर भुटेपछि
आज होइन भूकम्प आएको थाहा पाएको अर्जुन भाइ?
खै भन्दै गरे पाइनँ म त।
त्यो नारायणले मलाई यहाँ बिहान होइन मेसेज गरेर भूकम्प आएको थाहा पाउनु भयो भाउजू भन्थ्यो। अनि म त अँ पाएन भने।
कति बजे अरे?
6 बजेर 51 मिनटतिर।
7 बजीतिर?
अँ
ए अनि म गोठातिर हुँदा आएर छ क्या हो।
अनि मैले त अँ म उठेको थिएँ कि त्यति बेला बिउँते थियो अनि डिजेहरू उठेको थियो नि त। अनि म नि बिउँदै थिएँ, भोलि पनि थाहा पाएन ऊ डिजेले, डिजे थाहा पाउनु त्यो डिजेले पनि थाहा पाउनु भन्छ।
भनेपछि यहाँ आइपुगेन होला नि,
खै दुई पाएको ठाउँमा आएर फर्केछ कि
त्यस्तै होला नि।
हाम्रो घर पनि थाहा नपाएको कि म त माइजूले भन्थ्यो।
न रोसी खाएर हल्लियो त्यो, रोसी खाएर भर्खर सुत्ने बेला भयो त, बिउजिने बेला भयो त होला के अरे, ह्याङमा हल्लियो जस्तो छ। अनि जानु त गएको थियो भन्छ के अरे।
उहाँ चाइनातिर, चाइना बोर्डरतिर गएको रहेछ खास केन्द्रबिन्दु।
ए अँ अँ
यसो भनेर आएको थियो के अरे, यहाँ चाइना बोर्डरतिर कति जहाँ 34 जना कतिजना मान्छे मऱ्यो अरे।
ए अँ
7.4 हेक्टरको
ए
ठुलै भयो रहेछ नि। त्यत्रै आएको होइन र हाम्रो नेपालमा पहिला।
बार पाँच हो।
अँ अब अचम्म तबाह आयो कि आयो,
गाडी आयो अहिले, त्यसो नभन्नु न यहाँ।
घुम्म पऱ्यो त्यही भयो अरे, घुम्म पऱ्यो त्यही ढोका हाने जस्तो भयो।
हो र।
म मेरो कान बजेको हो क्या, हल्ला गरे त
आयो भन्दा
हल्का वेट गराइदियो।
पानी अचार फेरि पुसको पानीमा तुसारोमै थापे, शीतमै थापे नि हुन्छ नि फेरि।
अँ अँ पुसको त्यसै गरे नि हुन्थ्यो के अरे, किनभने पुसको पानीमा अचार हाल्ने भन्दो रहेछ के अरे।
के हुन्छ रे र खास?
खै अब त्यो अब यस्तो केही फाइदा प्लस पोइन्टहरू त केही भनेन, तर पुसको पानीमा हालेको अचार भनेर आउने कि टिकटकमा घरिघरि।
ए
अब फाइदाहरू त अब युट्युबमा गुगलमा हेर्न पर्छ अब के छ।
के अरे पानीमा तेल मुना
केही नहाल्ने, अब त्यो इन्ग्रिडियन्ट्स अब त्यो हुन्छ नि, अब त्यो भेजिटेबल्सहरू के के छ त्यो हाल्ने, अनि भेजिटेबलहरू हाल्ने, अनि नुन हाल्ने थोरै, अनि पानी हालेर बन्द गरिदिने। अनि बन्द गरिदिने। अनि अब 9-10 दिनपछि हेर्ने त्यसको रिजल्ट होइन।
गनाएर अमिलो हुन्छ कि अब त्यही मिठो हुने भयो कि।
खै अब पानीमा त कुहिन्छ भन्छ नि त है, हामीले त झन् पानीमा भिजायो भने त चिज कुहिन्छ भन्छ।
अनि
अब त्यो त अब झन् त्यत्रो दिन राख्दैछ त त्यो त।
कुखुराको डायमन्ड भने जस्तो मान्छेलाई व्यापार गर्न हरेक तरिका चाहियो
अँ अब उहिलेको मान्छेहरूलाई पनि थाहा छैन होला,
हो।
कहिले सुनेन, हामी त जिन्दगीमै सुनेन। अब घरमा नगरेको भनौँ भने पनि कुरा त सुन्न पऱ्यो नि होइन, यस्तो गरेको भनेर त यस्तो हुन्छ भन्ने त सुन्न पऱ्यो नि, त्यो त सुन्दै सुनेन।
अनि ट्रायल दिनु भएछ के अरे, पास हुनुभएछ भने फेरि अर्को जति भाइरल बनाउँछ।
अँ भाइरल बनाउन पर्ला, ट्रायलमा छ अहिले एक सिसी बनाएको।
नत्र मेरो यति महँगो भेजिटेबल्स खेर जान्न त नि।
गाह्रो हुन्छ नि।
अनि सुकेको खोर्सानीलाई युटिलाइज गरेको क्या यो। अब फेरि गेस्टहरूले नि खोर्सानी दिनु न हरियो भनेर यस्तो चाम्ची परेको दियो भने त हेरेरै एकछिन दङ्ग पर्छ फेरि।
कम जस्तो रहेछ भन्छ नि,
चुइकम हो कि खोर्सानी हो यो भन्दाखेरि।
आफूसँग जस्तो छ त्यही भन्नु पऱ्यो नि। म त यस्तै छ, चुइगम जस्तो छ के खाने भए दिन्छु भने ल्याउनुहोस्, किडिक्क त पार्न पऱ्यो भन्यो भने दिने हो त।
एकचोटि मैले बाला चतुर्दशीमा ल्याएको खोर्सानी यति धेरै थियो क्या, सब अचार हालिदिएको सुकेर। एउटा मान्छेले दुई कटौरै खायो होला भाइ अर्जुन दाइ त्यो खोर्सानी। त्यो हाम्रो सेतो कटौरा नि यत्रो, त्यो भरिभरि दुई कटौरै खायो होला मन परेर। मलाई त्यो खाँदा त कस्तो भयो, मैले चाख्दा पनि चाहेन, बास्ना त बहुत मिठो थियो।
आँसु आयो मलाई त, त्यही भएर आँसु आयो।
खुसीको आँसु भनौँ न, ग्रेभी अनि बेस तिम्रो खाने।
त्यसो भए अलिक धेरै हालेर घटाइदिउँ ल, माथि निको हुन्छ।
त्यस्तो गर्नु
ल सुप पनि
होइन, बाहिर गाडी त थियो त, कता जाने गाडी भएछ, आर्मीको गाडी जस्तो थियो त कलर के।
रेडी हो गई।
हजुर।
अब यति भएपछि सुप पनि रेडी भयो भनेको पाएको है। अब अर्कोचोटिमा
कटोरामा पुगेपछि देखाउँछ है गाइज।
मौसमले च्यालेन्ज हानिहाल्यो नि यार गाइज यार। यी म त अब यी लोकल ट्याक्क लिएर अघि काटेको लोकल कुखुराको सुपसँग चाहिँ नि कुखुरा र यो ट्याक्क पार्ने भनेर हिँड्न लागेको। अब अरू भिडियो चाहिँ नि ट्याक्क यो मेरो चाहिँ नि अरू चाहिँ नि युट्युब च्यानलमा गएर सर हेर्ने है गाइज। यी म त भागेँ, पानी पऱ्यो, राम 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 राम, ए पानी आयो, पानी पानी, ए ढोका खुल्यो, ल पानी के पर्यो यस्तो गेडा फ्याट फ्याट फ्याट। ए मारो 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 मारो, भाग भाइ भाग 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 भाग। छु यता फेरि घोडा पनि छ। अघिको स्प्राइटसँग यो खै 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 ए ल है गाइज, अब च्यालेन्ज है च्यालेन्ज, को कोले सक्छ अब यहाँ
स्प्राइटसँग
तल।
कतापट्टि?
च्यालेन्ज त हानियो होइन मामा मौसमलाई।
यता माथि यता
त्यही भयो।
मामा मौसमलाई च्यालेन्ज त हानियो नि होइन, यो र यो अनि त्यति भएपछि त ज्यान अलि कालो भयो क्या।
हो
ल केही ल भन्नुहोस्।
भन्ने त के
तर हामीले सुरु गऱ्यो बाहिर घाम लाग्यो क्या, फेरि कस्तो झ्याउ भयो क्या यार, नखाम कि खाम कि क्यारम क्यारम भयो क्या यार।
नखान्न यहाँ।
अहिले पकाउन सुरु गर्दा नि घामै लाग्यो।
भनेपछि
मिट हाल मिट
खै यसो
छोडिदिनु होला अब, होइन घाम लागिहाल्यो।
यस्तो गर्ने
रोजेर हान्नु त हड्डी नभएको
अन्त अघि हामीले भुत्लाएको क्या यो अनि आँखा टोक्ने अनि पानीसँग खाने भनेर त भन्न खोजेकै हो। अलिक फट्याउनै यसरी बसिहाल्छ त अनि
अलि एक्टिभ होइन।
लाटै भइजाने किन हो।
होइन के
के भयो?
चलेर छ त ताता तो त हावा
मधेसी पानीले
भएकै अब त्यति देखाएको हुन्छ ऊ उता उल्टा दियो फेरि।
तल्ले त
केले छोयो?
बेल्ने भयो नि।
ए
ल
ल बन्द गर्दै हुन्छ त, बन्द गर्दै हुन्छ स्टार्ट।
उसले
के भन्छ अरे यी यता सुरु गरेको यता त मौसम त यस्तो भएछ यार। हेर्नुहोस् त मौसम राम राम राम।
मौसमले च्यालेन्ज गर्यो भनेको
च्यालेन्ज गऱ्यो भनेको हामीले पो मौसमलाई जितिएछ नि।
लौ भान्जा एउटा
भोक लागेको थियो, खाजा पनि ल्याउनु पर्छ।
हटरम हो
हटरम पञ्च लौ, एउटा दिनु एउटा
ए त्यो पाउरोटीको त हानी थियो, त्यो पनि लयो हुन्थ्यो यार। फक्कैमा किनेर मैले अस्ति यार दुईवटा भन्दा खाएँ।
बिहान तताउनु पर्छ नि अनि
लो गाइज, अब आजको मौसम ट्याक्कै हेरेर यी अब यता दिएको, अब खास मौसमले जित्यो कि हामीले जित्यो अब आफै विचार गर्नुहोस् त।
मलाई है कमेन्ट गर्नुहोस्।
ल हेर्नु त कता ऊ रेम्बो।
तिनीहरू कराएको माथि।
एम्बो ट्राउट हान्नु।
लगभग लगभग आजको भिडियो यतिकोमै होला सक्ने।
डलर छोडिदिनु भएछ नि।
अब See you in the next video. Like, share, comment, subscribe त्यो ड्याङडुङ के के हुन्छ युट्युबमा हुने चाहिँ गरिहाल्नुहुन्छ।
सबै गर्नु।
सबै हान्नु होला।
अब त म पुरानो भइसक्यो भन्नै पर्दैन, सबले गरिदिनुहुन्छ कि त्यो त। 1K पुगिसक्यो त, अब 2K को चाहिँ नि टार्गेट हो, 2K पनि पुऱ्याउँछु। ल बाई बाई है गाइस, सी you.
कहाँ पात्रे ऊ त्यो।
लामबाङतिर त काल्न असिना।